समस्याहरू अब पहिलो समस्या तपाईँको यहाँ है, अन्यथा नलागोस्, पहिलो कुरो त बच्चा भोकै आउँछन् यो ठाउँमा है, बच्चा भोकै आउँछन्। अनि भोको बच्चाले हामीले उच्च राम्रो गुणस्तर शिक्षा दिन कसरी सक्छौँ है, एकदम ठुलो प्रब्लम। अनि पहिलो त्यो, अनि त्यसपछि बल्ल बच्चालाई अगाउन पारेपछि मात्र हामी क्लास सुरु गर्छौँ। यहाँको समस्या है बच्चा।
कुवापानीतिर के भन्छ, अब कुवापानी भन्छ नि, कुवापानीमै पानी अहिले कुवापानी चाहिँ त्यहाँ उधौँ गरेर पानी सुविधा छ। हाम्रो यो चाहिँ नगौलीबाट हामीले 74मा हाम्रो नारायण सुवेदीले दुःख गरेकै हो। हामी सहित खटेर हामीले माथि कैलाश गाउँपालिकाको सिमानाबाट चाहिँ हामीले सर्वे गरेर 3 दिन सर्वे गरेर चाहिँ हामीले यहीँ घुम्नु पनि छ हाम्रो, यही स्कुललाई पनि हुन्छ, घुम्नलाई पनि हुन्छ, गाउँले सबैलाई हुन्छ भनेर 400-500 बिरुवा नाम लेखेर चाहिँ भित्रको चाहिँ जनसङ्ख्या लेखेर हामीले सर्वे गरेको। त्यसलाई पछि चाहिँ खै प्रोजेक्टले चाहिँ दिएन भन्ने कुरो चाहिँ आयो हामीलाई, त्यो जानकारी आयो, त्यो हो कि होइन त्यो थाहा भएन। प्रोजेक्टले चाहिँ मिलेन भन्ने कुरो गरेर यही नगौलीबाट चाहिँ फेरि ल्याउने भनेर अहिले नगौली चाहिँ अब के अरे गाँसबाट सबै राखेर ट्याङ्की बनाएर माथि डाँडा ट्याङ्की बनाएर माथि डाँडासम्म चाहिँ पानी आयो। तर यता आउने पनि कुरो छ, यता उता के अरे शिखरकोटतिर ट्याङ्की बनाउँदैछ, बनाउने क्रम जारी छ। त्यो अब कहिले आउने हो त्यो थाहा भएन। अब टाइम लाग्छ, अझै टाइम लाग्छ। ठ्याक्कै हाम्रो वडा अध्यक्षले गरेन भन्नु चाहिँ मिल्दैन, किनभनेदेखि गरेकै हो, दुःख गरेको हो, त्यो पानीको लागि दुःख गरेको हो। यो एमजिएलको पनि अब थप नब्बे चाहिँ रकममा चाहिँ उहाँ वडाबाट पनि हालेको छ। अब यो बेन्चहरू पनि अब वडा अध्यक्षले दिनुभएको हो, वडा अध्यक्षले पठाएको कुरा हो। अनि नगरको पनि हामीले नगरको हाम्रो मेयर साहबलाई पनि यहाँ बोलाएर हामीले यहीँ ल्याएर अब सबै समस्या देखाएपछि पानी यस्तो छ भनेर देखाएपछि दुईवटा हिल्लेङ्गी 5000 हिल्लेङ्गी पठाउनु भयो, अनि 500 मिटर पाइप पनि पठाउनु भयो, एउटा मोटर पठाउनु भयो। नगरले पनि हामीले सहयोग गरेकै छ। अनि अब सहयोग अब अझै हामीले कतै अब चाहिँ यो स्कुल चाहिँ वाल कमान चाहिँ पुरै हुन्छ, गेट पनि हुन्छ। अलिकति पानीको मात्रै समस्या चाहिँ, पानीको समस्या छ, त्यो चाहिँ पानीको पनि अझै सुविधा भए झन् राम्रो हुन्थ्यो। र हाम्रो विद्यालयलाई अलिकति पानी ओसारो पनि थिएन। अहिले बर्खामा चाहिँ पानी पर्ने बित्तिकै दौडेर आउनुपर्छ, पानी पर्ने बित्तिकै दौडेर आएर यो पाइपमा चाहिँ पानी हाल्नुपर्छ। पाइप जस्तो पानी झर्ने पानी छ त्यो पाइपमा लगाएर झोडाभित्र हाल्नुपर्छ। यो वर्षभरिको पानी जम्मा गर्नुपर्छ हामीले, त्यो दुःख त हुन्थेन जस्तो लाग्छ। यति भन्दै मेरो आजको यही धन्यवाद दिन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै संस्थाका सचिवज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यसै संस्थाका अतिथि ग्रहण गरिरहनुभएका हाम्रा चाहिँ संस्थाका सदस्यज्यू साथीहरू, सहकर्मी साथीहरू लगायत शिक्षिका, शिक्षक शिक्षिकाज्यू, अभिभावकज्यू र प्यारा भाइ बहिनीहरू सम्पूर्णजनालाई म संस्थाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। विशेष गरी आज हामीलाई यो ठाउँसम्म आएर त्यो भाइ बहिनीहरूमा चाहिँ जुन एउटा माया साटासाट गर्ने जुन एउटा चाहिँ अवसर हामीलाई चाहिँ प्रदान भएको छ, त्यो अवसर जुटाइदिने यसै संस्थाका कोषाध्यक्ष बहिनी हाम्रा मन्जुता मैनाली बहिनीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले गर्दाखेरि जुन हामीसँग भएको एउटा सेवाको भावना थियो, सहयोगको भावना थियो, त्यो भावनालाई हामीले यहाँसम्म आएर चाहिँ उजागर गर्नु पाउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र सँगै म अभिभावकज्यूहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू लाग्न सक्ला हामीले आज सहयोग गरिरहेको यो सहयोग कतैबाट फन्ड आयो होला, कतैबाट पैसा आयो होला, तपाईँहरूलाई ल्याएर दिनुभयो होला भन्ने लागेको हुनसक्ला, तर वास्तवमा त्यस्तो होइन। हामीले यो चाहिँ हामी आफैबाट चाहिँ संस्थाका हाम्रै मेम्बरहरूबाट चाहिँ यहाँहरूलाई भएका चाहिँ यो चाहिँ एउटा बच्चाहरूमा चाहिँ एउटा जुन न्यानो कपडा लाउनु नपाएको अवस्था हुँदाखेरि हामीले यदि सहयोग गर्दाखेरि उहाँको भविष्य निर्माण गर्नको लागि केही सहयोग पुग्छ भन्ने अवसरले हामीले यहाँ अहिले आएका हौँ। हामी आफै पनि कुनै एउटा समृद्ध परिवारका पुँजीपति वर्ग हामी होइनौँ, तथापि हामीले यो सहयोग गरिरहँदाखेरि भोलि यी बच्चाहरूले चाहिँ पढेर चाहिँ एउटा चाहिँ राम्रो अवसर प्रदान गर्न पाइयो भने उहाँहरूको भविष्य निर्माण भयो भने उहाँहरूले भोलि यो समाजलाई, यो देशलाई पनि उहाँहरूले चाहिँ एक खालको चाहिँ सहयोग गर्न सक्नुहुन्छ, देश निर्माण गर्ने, समाज निर्माण गर्ने ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्छ भन्ने उद्देश्यले मात्रै हामीले यो गरेका हौँ। तसर्थ मैले यहाँहरूलाई अभिभावकज्यूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने यो हामीले दिएका ती कुराहरूलाई चाहिँ अलिक जतन गरेर प्रयोग गरिदिनु भयो भने आगामी वर्षसम्म पनि पुग्न सक्छ। त्यसले गर्दाखेरि भाइ बहिनीहरूलाई चाहिँ पढ्न सक्ने वातावरण सिर्जना हुन सक्छ। हुन त सरकार छ, स्थानीय सरकार छ, हेटौँडा उपमहानगरपालिका अहिले चाहिँ बालमैत्री घोषणा गरेर हिँडिरहेको छ। मलाई लाग्छ यो वडा पनि बालमैत्री घोषणा भइसकेको छ। आजै बिहान पनि मैले समृद्ध समाजमा पढेको थिएँ, 4 नम्बर वडा र अर्को कुन एउटा वडा जहाँ जुन बालमैत्री घोषणा भइसकेको छ, त्यहाँ अहिले चाहिँ 5 जना बच्चालाई चाहिँ अहिले बालश्रम मुक्त गराएर श्रमबाट चाहिँ बाहिर ल्याइएको अवस्था देखियो। अब यो सरकारले जुन बालश्रम मुक्त अभियान चलाइरहेछ, बालमैत्री घोषणा अभियान चलाइरहेछ, त्यो अभियान हामीले हेरिरहँदाखेरि, हामी एउटा पब्लिकको हिसाबले, आम जनताको हिसाबले हेरिरहँदाखेरि पनि यो अभियान वास्तवमा एउटा चाहिँ कागजी रूपमा मात्रै अभियान गरेको जस्तो हामीले महसुस गरेका छौँ। किनभने बालमैत्री घोषणा भइसक्यो, तर ती बच्चाहरू अहिले पनि श्रम गर्न बाध्य छन्। सरकारले त्यो बालश्रम मुक्त बनाइरहँदाखेरि, बालमैत्री घोषणा गरिरहँदाखेरि त्यसका आधारहरू तय गर्नुपर्ने हुन्छ। ती आधारहरू तय नै नगरिकन उहाँहरूले जसरी चाहिँ अहिले बालमैत्री घोषणा गरेर हिँडिरहनु भएको छ, यहाँहरूले चाहिँ समाचारमा पनि पढ्न सक्नुहुन्छ। बालमैत्री एउटा वडा बालमैत्री घोषणा गर्दाखेरि 5 देखि 10 लाख रुपियाँको बजेट चाहिँ त्यो कार्यक्रम गर्न मात्रै खर्च गरिरहेको छ। यहाँहरू 19वटा वडा छ, 19 वडामा 10 लाखको मात्रै हिसाब गऱ्यो भने करोडभन्दा बढी माथि पैसा हुन्छ नि त। ती करोड पैसा त यी बालबच्चाहरूलाई, यी विपन्न परिवारहरू कति छन् त, यो नगरभित्र त्यस्ता बच्चाहरू कति छन् जो श्रम गर्न बाध्य छन्, जो विपन्न छन्, ती बच्चाहरूलाई चाहिँ को चाहिँ एउटा डाटा कलेक्सन गरेर ती बच्चाहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ खान बस्न सहित स्कुलको व्यवस्थापन गरिदिएको भए त्यो एउटा आधार त तय हुन्थ्यो नि त। त्यो आधार भएपछि पो अनि चाहिँ साँच्चीकै रूपमा चाहिँ बालश्रम मुक्त हुन्छ त। भनेपछि यो एउटा कागजी रूपमा गरेर हामीले काम गर्यो भन्ने देखाउने मात्रै पाटोमा अनि बजेट चाहिँ 10 लाख रुपियाँ बजेट एउटा कार्यक्रम गर्न 10 लाख रुपियाँ बजेट खर्च गर्नुपर्ने आवश्यकता छैन नि त। बालश्रम मुक्त गर्न सामान्य तरिकाले नगरपालिकामै बसेर बालश्रम मुक्त घोषणा भयो भने भन्न सकिन्छ नि त। तर यसरी 10-10 लाख रुपियाँ खर्च गरिरहँदाखेरि त्यो पैसा खेर गइरहेको पैसा त म चाहिँ हेटौँडा नगरपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, साँच्चै नै यदि बालश्रम मुक्त गर्ने हो भने यो खालको गतिविधि नगरौँ, ती पैसालाई चाहिँ सदुपयोग गरौँ। त्यो पैसालाई हामीले चाहिँ रहेका यहाँ चाहिँ नगरभरि रहेका ती बालबच्चाहरू कतिजना छन्, विपन्न परिवार कतिजना छन्, ती सबैको एउटा डाटा कलेक्सन गरेर उहाँहरूलाई निःशुल्क रूपमा चाहिँ पढ्न सक्ने एउटा चाहिँ आवास बनाएर पढ्ने र खाने व्यवस्थापन गरेर गर्न सक्यौँ भने मात्रै बालश्रम मुक्त हुनसक्छ। मैले यो आग्रह गरेँ र सँगै फेरि पनि मन्जिता बहिनीलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र सँगै हाम्रा साथीहरू जसले चाहिँ सहयोग गर्नुभएको छ यहाँ तपाईँहरूलाई, त्यसको लागि उहाँहरूलाई पनि म विशेष धन्यवाद दिँदै मैले मेरो आफ्नो छोटो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ल, समापन पनि भइसक्यो। गरौँ गरौँ, त्यो गर, किस गरौँ। भाइको त त्यो आइरहन्छ नि, म त हेरिरहेको छु।